छिन ढिला भएको भए आमाले मार्नुहुन्थ्यो। तर आमा किन रुँदै आउनु भएको? कसले के भनेछ?
सौतेनी आमा।
चण्डिका भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छु त नानी। अनि तिमीलाई?
मलाई पनि सन्चै छु। अनि भाउजू बहिनी खै त?
ए बहिनी भर्खर भित्र सुताएकी छु। बहिनी पो हेर्न आएकी? तिमीले बहिनी हेरेर मलाई कति सजिलो भएको छ। त्यही तिमीले बहिनी हेरिदिएको भएर मैले बाहिरको सारा काम भ्याएकी छु। त्यही भएर तिमीलाई अस्तिदेखि यसो खर्च दिन मन लागेको थियो, तर के गर्नु, कहिलेकाहीँ आफूसँग नि हुँदैन, भएको बेला यसो नानीलाई दिनु पर्यो।
पर्दैन भाउजू।
ल खाजा खान हुन्छ कि राख न, आफ्नो भाउजूले दिएको लिन भइहाल्छ नि। राख राख। अनि के छ त अरू?
भगवान, छोरालाई उपचार गर्न भनेर सहर लिएर गएका छन्, अहिलेसम्म आएनन्। अब म आफै जाम भनी यस्तो बुढी मान्छे कसरी जाम? नजाम भनी ज्यान यहाँ छ, ध्यान जति उतै छ। आमा हो, मन भतभती पोल्ने रहेछ। मेरो छोरालाई पहिला जस्तै निको पारेर पठाइदिनु भगवान। उफ, आया आया।
सागर र म पहिला पहिला सँगै बस्थ्यौँ, सँगै रमाइलो गर्थ्यौँ। वास्तवमा भन्नुपर्ने हो भने सधैँभरि सागरसँग रमाइलो साथ बस्छु भनेर मैले आफ्नो बुढोलाई पनि विदेश पठाएँ। अहिले उसले मलाई वास्तै गर्दैन। मैले श्रीमानलाई विदेश पठाएर ठुलो गल्ती गरेँ। अहिले मलाई पछुतो लागिरहेछ। श्रीमान पनि विदेशमा हुनुहुन्छ, सम्झेर कहिले फोन पनि आउँदैन। आफ्नै जन्म दिने आमा पनि टाढा भइन्, तँ मेरो लागि मरिस् भन्छन्। मसँग बोल्न त के, उनकोमा गयो भने मेरो मुख समेत हेर्दैनन्। अनि छर छिमेक सबै मबाट टाढा भए। अहिले म सबैबाट एक्लो भएको छु। हे भगवान, मलाई किन यस्तो बनायो? अब म कहाँ जाउँ, के गरौँ?
टुल्की,
हजुर सुनमाया आन्टी,
चण्डिका कहाँ गएकी छे?
घरमा हुनुहुन्न?
त्यसो भए एकछिन आऊ त,
हस्,
आऊ बस। अनि के छ टुल्की तिम्रो खबर?
ठिक छ।
कति धेरै तिम्रो न्यास्रो लागेको थियो। तिमी त फेरि आजकल घरमा भन्दा बढी मामा घरमा बस्छौ, त्यही भएर कति धेरै याद आएको थियो।
मलाई पनि तपाईँको कस्तो याद आउँछ सुनमाया आन्टी।
टुल्की, तिमीलाई एउटा कुरा थाहा छ? त्यो चण्डिकासँग त आजकल तिम्रो अङ्कलको र मेरो बोलचाल बन्द भएको छ नि। फेरि त्यो चण्डिकासँग बोलचाल बन्द भएर के भयो त? हामीले तिमीलाई माया गर्न छोडेको छैन, कति धेरै याद पनि गरिरहेको छौँ। तर के गर्नु, तिमी आजकल यहाँ आउनै छोड्यौ।
आउन छोडेको होइन सुनमाया आन्टी, अब उता मामा पनि बिरामी हुनुहुन्छ, मामालाई पनि हेर्नु पर्यो, यता यति धेरै काम हुन्छ, आउनै भ्याउँदैन।
टुल्की, तिमीलाई त अहिले त कति धेरै गाह्रो भएको है। के गर्नु, मामा घरमा पनि मामा बिरामी भएर त्यस्तो विधि चण्डिकाले मान्छे लाएर कुटेर थला पारिदिएकी छ, उतातिर नि काम गर्नु पर्यो, फेरि आफ्नो घरमा पनि त्यो चण्डिकाले तिमीलाई नोकर जस्तो बनाएर राखेकी छ। के गर्छौ त, तिम्रो भाग्य नै यस्तै। टुल्की, म त तिमीलाई एउटा सल्लाह दिन लागेको नि।
के सल्लाह सुनमाया आन्टी?
यदि तिमी मैले भनेको मान्छौ भने तिमी यो सौतेनी आमासँग यहाँ नबस, मामा घरमै गएर बस, तिमीलाई वहीँ ठिक छ। यहाँ त यो चण्डिका कोहीसँग बोल्दिन, गाउँलेहरूसँग पनि आजकल त बोलचाल सबै बन्द भएको छ। बरु तिमीलाई वहीँ मामा घरमा ठिक हुन्छ, वहीँ पढ्न पाउँछौ, मामाले पनि तिमीलाई कति धेरै माया गर्नुहुन्छ, तिमी वहीँ गएर बस्दा हुन्छ टुल्की।
म मामाकोमा जान्न सुनमाया आन्टी। म मामाकोमा गएकै कारण सौतेनी आमाले मान्छे लगाएर मामालाई कुट्न लगाइन्, मामाको खुट्टा भाँच्दिन्। अब फेरि मामाकोमा गयो भने त सौतेनी आमाले मान्छे लगाएर मामालाई मार्न सक्छिन्। त्यसैले अब त म मामाकोमा जान्न।
तिमीले भनेको कुरा पनि ठिकै हो। त्यसो भए अब सधैँ यही चण्डिकाको नोकर जस्तै भएर यहीँ बस्छौ त तिमी?
सुनमाया आन्टी, अब मैले बिस्तारै आफ्नो लागि केही सोच्दैछु, अब के हुन्छ थाहा छैन। सुनमाया आन्टी, अहिले म जान्छु। अहिले फेरि तपाईँसँग बसेर बोलेको देख्नुभयो भने सौतेनी आमाले मलाई मार्छिन्, गाली गर्छिन्।
ल ल टुल्की जाऊ, तर सुन त, तिम्रो सौतेनी आमाको अगाडि मसँग भेट्ने बोल्ने नगर है, ऊ नभएको बेलामा हामी भेट्नुपर्छ। ल आफ्नो ख्याल गर है, जाऊ।
हस्।
आमा, ए आमा।
अन्तर दाइ सुतिरहनु भएको छ? कस्तो छ अहिले तपाईँलाई?
विनोद भाइ अलि ठिक हुँदैछ, दुख्न भने कम भएको छ।
समय समयमा औषध त खाइरहनु भएको छ नि दाइ?
खान्छु दिनेश भाइ। अनि दिनेश भाइ, के छ गाउँतिरको हालखबर?
गाउँघरतिर सबै ठिक छ दाइ, केही टेन्सन नलिनुहोस्। अनि तपाईँ अहिले आराम गर्दै गर्नुहोस्, महिना दिन पुगेपछि डाक्टर साहबले एकचोटि भिडियो एक्सरे गर्नुपर्छ अनि त्यसपछि ब्यान्डेज गर्ने भन्नुभएको छ। एकचोटि फेरि हामी सहर जानुपर्छ दाइ।
हुन्छ भाइ, कति ख्याल गर्छौ है तिमी दुईटा भएर मेरो।
अनि ख्याल गर्नु परिगयो नि। अब दाइलाई पर्दा भाइहरूले, भाइलाई पर्दा दाइहरूले गर्नु पऱ्यो नि त। त्यो एउटा भनाइ छ नि, सासूलाई पर्दा बुहारीले, बुहारीलाई पर्दा सासूले, त्यस्तै त।
अन्तर दाइ, हजुरलाई यस्तो गाह्रो हुँदा हजुरको श्रीमती एकचोटि पनि भेट्न आउनु भएन है।
दिनेश भाइ, त्यो निष्ठुरीको कुरै नगर।
अन्तर दाइ पिर नगर्नुहोस्, आराम गर्नुहोस्, तर औषधि चाहिँ समयमै खानुहोस् नि। हामी यसो बेला बेला भेट्न आइरहन्छौँ नि। आज चाहिँ हामी अलि हतारमा छौँ, ठुली बेसीमा त्यहाँ धान झार्ने खेताला छन्, हामी चाहिँ अहिले लाग्छौँ
हुन्छ,
है। जाउँ दिनुहोस्, आराम हुन्छ हुन्छ, ल आराम गर्नुहोस्।
आउँदै गर्नु है। ल ल।
यो अलक्षणीको त अनुहार हेर्न मन लागेन मलाई त। यसलाई देखेपछि साइतै पर्दैन।
हेर, अनुहार मात्रै राम्रो भएर के गर्नु, आइमाई मान्छे भएपछि त अलिक स्वभावको हुनुपर्छ नि। तर दाइको खुट्टा भाँचेदेखि त यसको अनुहार पनि हेर्न मन छैन।
त्यही त, यो त गाउँमा पनि एक्लै भइसक्यो, कसैले मन पराउँदैन। छोडिदिउँ यस्ता कुरा के गर्नु।
के गर्नु, बाटो बाटो भेट हुन्छ।
जाउँ।
होइन के भएको कि जो जसलाई भेट्यो सबैले मैतिर फर्किँदै मेरै कुरा काटे जस्तो लाग्छ। बाटामा भेट्दा पनि सबैजनाले मलाई आँखा तरेर हेरे जस्तो लाग्छ, कोही बोल्दैन मसँग, कुरा मात्रै काट्छ।
लो, यो पागल कहाँबाट यहाँ आएछ? यसले देख्यो भने मेरो त बेइज्जती गरेर छाड्छ। भाग दुर्गा देवी, भाग।
होइन, यो टुल्की आज भोलि दिनमा 2-3 घन्टा 2-3 घन्टा हराउँछ, कहाँ चाहिँ जाँदै रहेछ? आज पनि फेरि लुरु लुरु निस्केर गई।
रहेछ। आज यसको पछि पछि नलागी भएन। कच्ची जाँदी रहेछ त।
मामा नमस्ते।
नमस्ते, भाग्यमानी हुनु।
म त हतार हतारमा आएको, सौतेनी आमाले थाहा पाउनुभयो भने मार्नुहुन्छ। खाना बनाइदिउँ मामा?
पर्दैन भान्जी, बस न। खाना बनाउनु पर्दैन, हिजो विनोद अङ्कल र दिनेश अङ्कल आएर बनाएर जानुभयो। अनि के छ तिम्रो खबर?
ठिक छ।
दिनै पछि कहाँ मुन्टिदिरहेछ भनेर यसो चियो गर्दै आएको त यहाँ पो मुन्टेकी रहेछ है। तँलाई यस्ता दरिद्रकोमा किन आउनु पर्यो? के छ तेरो काम? किन मुन्टिछस्? भन्दैन मैले किन मुन्टिछस्? तँलाई त म गर्दा भन्छु। आउँछस् आउँदिनस् भन्, आउँछस् आउँदिनस् पहिला भन्, आउँछ आउँदिनस्?
छोड्दे मेरो भान्जीलाई।
तँलाई त मैले के गर्छु घर लगेर तँलाई बाँधेर।
हे भगवान्, मेरो भान्जीलाई पिट्दै लिएर गए, जाउँ भने खुट्टा यस्तो छ, अब लगेर कति पिट्ली, मेरो अगाडि त यस्तो गरेछ, कहिल्यै सुख दिने होइन मेरो भान्जीलाई। के गर्ने होला अब मैले?
तँलाई मैले नि घर लगेर के गर्छु भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। 24 घन्टा लुकुर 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 कहीँ नभएको त्यो अलक्षिणीको मामा, तँलाई मैले के गर्छु त?
हे भगवान्, तिमी साँच्चीकै छौ भने यो चण्डिका कहिल्यै सुख नहोस्, यसलाई सधैँ रुन परोस्, यसलाई हाँसे कहिल्यै देख्न नपरोस्। हे भगवान्, यति पुऱ्याइदिनुहोस्।
के गर्छु? पख घर लगेर नि तँलाई यति कुट्छु नि, त्यो त मलाई थाहा छ। जतिखेर त्यो अन्तर त्यो मन्तर कहीँ नभएको त्यो अलक्षिणी मामाको मुन्टी छ छैन। आइज, आज तँलाई मैले कसरी ठिक पार्छु त नि, त्यही चण्डिकालाई थाहा छ। मेरो आँखा छल्न पाएँ कि खुसुक्क खुसुक्क त्यहाँ अन्तरका मुन्टी छ छैन। आज तँलाई मैले जानेको छु। यो मुन्टी यहाँ यसरी बस, मुन्टी के छ त? मैले नि के गर्छु त मलाई थाहा छ। तँलाई त मैले जानेको छु। हात त पछाडि राख, पछाडि राख। तर मैले तँलाई जति माया गर्दा पनि भएन नि त कुर्नीलाई। त्यो अन्तर छ नि तेरो मामा बनाउँदो त्यो, त्यसलाई मैले खुट्टा भाँच्नु लाएँ र पनि त्यसलाई भएन। त्यसलाई त मार्नु नै पर्ने रहेछ, त्यसलाई नमारिकन हुन्छ। त्यसलाई त मैले मार्न सकिनँ, तर तँलाई आज मारेर छोडिदिन्छु म। तँलाई त म मारिहाल्छु नि आज। अझै अझै भन्छ। अझ भन्छ, अझ भन्छ, चुप, चुप। तेरो पत्रिकाले सुन्छन्, चुप। तर यो कपालको जगटेको टेढो राखी तँलाई भुत्ल्याउँछु तँलाई। आज तेरो अन्तिम दिन हो, तँलाई मारेर दिन्छु म।
होइन चण्डीको राक्षसनी, त के भयो कि? यत्रो सानो बच्चालाई तँलाई दिन रात कुट्नलाई लाज लाग्दैन? तँलाई त नि म पुलिस केस गरिदिन्छु नि फेरि। राम्रोसँग बस, जहिले पनि कुटेकी छ कुटेकी छ।
धेर बक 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 नगर है। मैले तेरो छोरी कुटेको छु, मैले मेरै छोरी।
कुटेको छु। अनि मसँग नबोल्ने मान्छे मेरो घरमा चाहिँ किन मुन्टेको नि? मेरो घरको आगो टेक्नु पर्दैन तिमीहरूले, बुझ्यौ?
अझै बढी बोल्दै रहेछ यसलाई।
सोनु सोनु छोड, सोनु त्यसो नगर, छोड, यस्ता यस्ता बोल्नु हुँदैन
तँलाई पक्र, तँलाई।
बिचरा।
जहिले पनि यत्रो बच्चालाई कुटेको छ कुटेको छ, अब कुट्यो भने भन ल, यसलाई हामीले जानेको छौँ।
कति अलक्षिण रहेछ यो, मर्ने गरी पो कुट्छ टुल्कीलाई त।
त्यही त भनेको। होइन माने दाइ कहिले आउनुहुन्छ बाहिरबाट? माने दाइ आउँदा बेलासम्म त यो अलक्षिणीले त टुल्कीलाई कुटेरै मार्छ होली।
अब हामीले यो चण्डिकालाई जति सम्झाउने हुँदैन, टुल्कीलाई पिट्न कहिले छोड्ने होइन। अघि हामीले नपिट्नु भनेको भित्र लगेर पिटिराख्यो भोलि।
त्यही त भने बुढो, मलाई नि दिक्क लागिसक्यो यसको अनुहार हेर्न परेर। मलाई त यसको मुखै हेर्न मन लाग्दैन के। सुन्नु न बुढो, बरु हामी यो घर जग्गा सबै बेचेर जाऊँ न अन्त्य बसाइ सरेर।
अब जान त हुन्थ्यो नि, अब ब्याङ्कले लोन दिँदैन, जग्गाको कारोबार अहिले ठ्याप्पै बन्द छ। अब हेर्दै जाउँ, सोच्दै उहाँ।
आमा, मलाई पनि कस्तो भोक लाग्छ, मलाई पनि भात दिनु न।
के को भात हो? के काम गरेको थिएस् तैँले तँलाई भात दिनुपर्ने? तँलाई त विष लगाइदिनु पर्ने, त्यो विष खाएर जान्थेस् नि माथि, भात खानुपर्ने तँलाई दिन्छु भात।
ल यो सब भाँडाकुँडा माझ।
नमस्कार, म शिव श्रेष्ठ, गोठालो सिरियलको सानो काजी। हजुरहरूले हरेक मङ्गलबार साँझ 6 बजे परिधि मिडिया युट्युब च्यानलबाट गोठालो सिरियल हेर्नुहुन्थ्यो र अब नझुक्किनुहोस्, परिधि मिडिया युट्युब च्यानलबाटै तर हरेक मङ्गलबार साँझ 5 बजे गोठालो सिरियल आउँछ। र त्यसै गरी हजुरहरूले सौतेनी आमा सिरियल सौतेनी आमा अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ है। पहिला परिधि मिडिया युट्युब च्यानलबाट आउँथ्यो, अहिले आफ्नै सौतेनी आमा अफिसियल युट्युब च्यानलबाट आउँछ। हरेक आइतबार साँझ 6 बजे सौतेनी आमा, हरेक मङ्गलबार साँझ 5 बजे गोठालो सिरियल परिधि मिडियामा। र फेसबुक मार्फत पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा रहेको छ हाम्रो सौतेनी आमा अफिसियल। सौतेनी आमा अफिसियल पेजमा हजुरहरूले सौतेनी आमा र गोठालो सिरियल हेर्न सक्नुहुन्छ। हजुरहरूले हाम्रो दुइटै च्यानललाई, सौतेनी आमा अफिसियल च्यानललाई र त्यसै गरी परिधि मिडिया युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
मैमाथि कति सताउँछौ सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।